राष्ट्रिय जनमोर्चाको तेस्रो राष्ट्रिय सम्मेलनका समापन समारोहका अध्यक्ष कमरेड, नवनिर्वाचित कमरेड चन्द्रबहादुर केसीजीको नेतृत्वमा नवनिर्वाचित केन्द्रीय समितिका साथीहरू र यो तेस्रो राष्ट्रिय सम्मेलनलाई सफल बनाउनुभएका पर्यवेक्षक, दर्शक र आमन्त्रित अतिथि, स्वयंसेवक सम्पूर्ण साथीहरूमा नेपाल कम्युनिष्ट पार्टी मसालको तर्फदेखि क्रान्तिकारी अभिवादन। अब यहाँ त्यति धेरै भन्नुपर्ने आवश्यकता त त्यति छैन, हामी अहिले अहिलेसम्म गइसकेका छौँ। तैपनि मैले एक दुईवटा कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु। राष्ट्रिय जनमोर्चाको यो ऐतिहासिक राष्ट्रिय तेस्रो सम्मेलनलाई सफल पार्नको लागि देशभरिबाट र विदेशबाट पनि कैयौँ साथीहरूले, हजारौँ हजारौँ साथीहरूले जुन मेहनत महिनौ दिनदेखि जुन मेहनत गरेर हामी आएका थियौँ र त्यसरी आउनुभएको थियो, त्यसको प्रतिफल हामीले नयाँ कार्यकारिणी समितिलाई यहाँ चुनेर उहाँहरूको कार्यकालको सफलताको शुभकामना र नयाँ कार्यकारिणी समितिलाई हामीले बधाई दिँदैछौँ र मैले पनि उहाँहरूलाई सफलताको कामनाको साथै बधाई ज्ञापन गर्न चाहन्छु। यसरी यो हाम्रो राष्ट्रिय सम्मेलन भन्न भनेको यो एउटा सङ्गठनात्मक कार्य हो। हामीले बाहिर जति प्रचार प्रसार गर्छौँ, पम्पलेटिङ गर्छौँ, पोस्टरिङ गर्छौँ, ती बाहिर हाम्रा प्रचारात्मक कार्य हुन् भने हामीले आन्तरिक रूपमा हामीले जुन सम्मेलनका कार्यक्रमहरू गरेका छौँ यो एउटा सङ्गठनात्मक कार्य हो। यो सङ्गठनात्मक कार्यले हाम्रो सङ्गठनलाई कस्तो बनाउने, हाम्रो सङ्गठनमा हामी कसरी अनुशासित भएर बस्ने, हामीले यसलाई अगाडि कसरी बढाउने भनेर भन्ने विषयमा र हाम्रा नीति र कार्यक्रम विषयमा छलफल गर्ने विषयहरू हो। जुन कुरा तपाईँहरूले दुई दिनदेखि लगातार यसमा छलफल गरेर अनुशासितपूर्वक तपाईँले आफ्ना विचारहरू राखेर जुन कामहरू गर्नुभएको छ, त्यसले आगामी दिनहरूमा हाम्रो पार्टीले ल्याएका नीति र कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ र देशभरि मात्र होइन, विदेशमा पनि हाम्रा राष्ट्रिय जनमोर्चाका समर्थक जुन कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले हौसलापूर्ण हिसाबले काम गर्नुहुनेछ भनेर भन्ने कुरा यति धेरै उपस्थिति, यति धेरै लगन, यति धेरै सक्रियता साथ तपाईँहरूले भाग लिनुभएको कुराले नै त्यो कुरा जनाउँछ। त्यसो भएको हुनाले आगामी दिनहरूमा जसरी हामीले अहिले 4-5 वर्षमा जुन किसिमको राष्ट्रिय सम्मेलन गऱ्यौँ, फेरि आगामी 5 वर्षमा हुने राष्ट्रिय सम्मेलनमा हाम्रा प्रगतिहरू कति हुनेछ, विभिन्न जिल्लाहरूमा हाम्रो सङ्गठन कहाँ पुग्नेछ, हामीले कुन स्तरको सङ्गठनलाई निर्माण गर्नेछौँ, फेरि त्यसको लागि पनि हामीले अहिले गरेका कमी र कमजोरीहरूबाट शिक्षा प्राप्त गर्दै अगाडि बढ्ने विषयमा तपाईँ हामीले काम गर्नेछौँ। त्यसको लागि तपाईँहरू सचेत हुनुहुन्छ। अर्कोतिर राष्ट्रिय जनमोर्चा हामीले बाहिरी रूपमा राष्ट्रिय जनमोर्चा एउटा पार्टी भनेर भने पनि मूल रूपमा नेपाल कम्युनिष्ट पार्टी मसालको वैधानिक मोर्चा र नेपाल कम्युनिष्ट पार्टी मसालका नीति र कार्यक्रमहरूलाई।
किनभने हाम्रा विचारहरू फेरि स्थिर रहँदैनन्, अस्थिर रहन्छन्, घरिघरि बदलिन्छन्, कहिले राम्रा विचार आउँछन् त कहिले नराम्रा पनि विचार आउन सक्छन्। त्यस कारणले हाम्रा नराम्रा विचारहरू को हुन्, पार्टीलाई नोक्सान गर्ने विचारहरू के हुन् भनेर भन्ने विषयमा पनि तपाईँ हामीले घोल्टिनुपर्ने आवश्यकता छ। त्यस कारणले यो सम्मेलनबाट नवनिर्वाचित साथीहरूले अवश्य आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ, तर उहाँहरूलाई पुरा गर्नको लागि हामीले तलैदेखिबाट गाउँदेखिबाट लिएर माथिसम्मका भएका सबै नेता र कार्यकर्ताहरूले उहाँहरूलाई सहयोग गर्नुपर्ने अत्यन्त जरुरी छ। यदि हामीले त्यसो गर्न सकेनौँ, हामीले उहाँहरूलाई सहयोग गर्न सकेनौँ भनेदेखि राष्ट्रिय जनमोर्चाको इतिहास, राष्ट्रिय जनमोर्चाको होइन, नेपाल कम्युनिस्ट पार्टी मसालको इतिहास अनि अहिलेसम्म हाम्रो पार्टीले लिएको सही किसिमका नीतिका विरुद्ध हामीले चाहिँ फेरि काम गरेको हुँदैछौँ। त्यस कारणले कहिल्यै पनि हाम्रा विचारहरूमा हामीले कोठाभित्र, सम्मेलनभित्र, सङ्गठनभित्र हाम्रा विचारहरू दृढता साथ राख्ने, दृढता साथ भन्ने र बाहिर गएर हाम्रा कामहरूलाई एकरूपता दिएर हामीले काम गर्नको लागि अवश्य पनि राष्ट्रिय जनमोर्चाका सबै कार्यकर्ता साथीहरू, नेताहरूले काम गर्नुहुनेछ भनेर भन्ने कुराको मैले विश्वास गर्दछु। अवश्य पनि तपाईँहरूलाई त्यसमा लाग्नुहुनेछ। अहिले हामीले सङ्गठन गर्दा जति सजिलो भएको छ त्यसमा धेरै कठिन सङ्गठन गर्दाखेरि हुनेछ। तपाईँहरूले भन्नुभएको छ हामी त माथि बसेर नीति बनाउने भन्दा पनि तपाईँहरू जनतासँग, विरोधीसँग, देशको राष्ट्र राष्ट्रियतासँग अनि पछि हाम्रा विभिन्न किसिमका शत्रुहरूसँग लडाइँ गर्नुपर्ने, तपाईँ गाउँमा बसेर लडाइँ गर्ने अवस्थामा जुन किसिमको समस्या पैदा हुनेछ त्यो समस्याका विरुद्ध लड्न हामीभन्दा तपाईँलाई धेरै कठिन हुनेछ। त्यसको लागि पनि तपाईँहरू निश्चित रूपमा तयार भएर नेपाल कम्युनिस्ट पार्टी मसालको, मूलत नेपाल कम्युनिस्ट पार्टी मसालको राजनीतिलाई र जनतामा लैजानको लागि राष्ट्रिय जनमोर्चाले अहिले तय गरेका नीति र कार्यक्रमहरूलाई तपाईँहरूले सफल बनाउनको लागि तलैदेखिबाट सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास साथ नवनिर्वाचित कार्यकारिणी अनि समिति निर्वाचित हुनुभएको छ, उहाँलाई सफलताको शुभकामना, सफलताको कामनाको साथै मैले बधाई ज्ञापन गर्न चाहन्छु। यदि त्यसो गर्दाखेरि हामीले काम गर्दै अगाडि बढ्ने क्रममा केही कमी कमजोरीहरू भयो भने सङ्गठनको हिसाबले हाम्रा आफन्त ठाउँबाट, आफ्ना ठाउँबाट विरोध कार्यक्रम कसरी राख्ने भनेर भन्ने पद्धति अनुसार काम गर्नुहुनेछ। तैपनि जे जस्ता सम्मेलनमा उठेका कुराहरूको विषयमा धेरै मनन विचारहरू त्यसरी चाहिँ माइन्ड नगरेर, त्यसमा चिन्तित नभएर सङ्गठनलाई अगाडि बढाउने विषयमा अवश्य पनि सफलता प्राप्त हुनेछ भन्ने आशा र विश्वास साथ पुनः नयाँ कार्यकारिणी समितिलाई बधाईको साथ मेरा भनाइलाई अन्त्य गर्दछु।